गल्ती भनेको चाहिँ जुन के भन्छ त्यो घुस खाने फटा त्यस्तो खालको गल्ती चाहिँ छैन जस्तो लाग्छ मलाई।
अहिले हाम्रो पालामा यहाँ ढुङ्गाभन्दा केही थिएन, तर यस्तो ढुङ्गाहरू हाम्रो साम्पाङज्यूले पन्स्याएर र अब यहाँनिर साँच्चै घुम्दै जाँदाखेरि अब त्यत्तिकै नछोडिकन घुमिरहँ जस्तो।
हजुर हजुर, घुमिरहन्छ।
टिम मिलेन भने राम्रो पनि देखिएन, फेरि अब
महानुभावहरू धेरै समय पछाडि शमशेर पार्क आएको छु र आज चाहिँ यहाँनिर यसरी घुमेर फर्किँदै हुनुहुन्छ हाम्रो दर्शक श्रोताहरू। विभिन्न ठाउँबाट आइरहनु भएको छ शमशेर पार्क घुम्नका लागि। र यसै गरेर आज हाम्रो शहीद दिवसको दिन चाहिँ यहाँनिर घुमेर यसरी फर्किँदै हुनुहुन्छ। ल यसरी चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ भने यतातर्फ हाम्रो टेम्पो स्ट्यान्ड र यहाँनिर सागहरू पनि व्यापारहरू गरिरहनु भएको छ। ल दर्शक महानुभावहरू, यहाँनिर घुमेर उहाँहरू फर्किँदै हुनुहुन्छ। आज यति धेरै भिड ल है देख्न सक्छौँ हामीले यसरी। रोज गार्डनतर्फ घुमेर घुम्दै हुनुहुन्छ भने आधा धरानतर्फ घुमेर पनि आउने बस्दै हुनुहुन्छ। ल यसरी यहाँनिर बसिरहनु भएको छ भने देख्न सक्छौँ हामीले। उतापट्टि यसरी घुम्न आउनेहरूको भिड छ। यहाँनिर चाहिँ टिकट काउन्टरमा भिड छ है। ल यसरी टिकट काट्नका लागि आज चाहिँ हाम्रो धेरै भिड छ। ल आज चाहिँ निकै भिड। ल ल यहाँनिर घुम्न आउनेहरूको भिड छ, भिड भिड। यतातर्फ पनि यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ र यतातर्फ उहाँहरू बसिरहनु भएको छ। ल
माथि बादलहरू हर्क साम्पाङ आउन भएको।
हाम्रो बाजेहरू पनि आउनु भएको रहेछ है। ल ओहो, कहाँदेखि आउनुभयो बुवा? नमस्कार।
हामी धरानबाटै हो
धरानबाटै हुनुहुन्छ। ओहो, टिमै आउनु भएछ नि सबैजना तपाईँहरू, मिल्नु पर्यो है।
होइन। अब टिम त मिल्नु पर्यो नि होइन।
ओहो, टिम मिलेन भने फेरि के हुन्छ?
अब टिम मिलेन भने राम्रो पनि देखिएन, फेरि अब भाषा अर्कै अर्कै हुन्छ।
अर्को भाषा
हजुर हजुर, ओहो
अनि यहाँ त टिम मिल्ने भने त भाषा पनि मिलो, हिँडाइ मिलो।
हो,
हिँडाइ मिल्यो होइन। ओ ए ओहो, ल हाम्रो कस्तो राम्रो देखिएको हजुरहरूको टिम,
ल
राम्रो छ।
राम्रो
ठिक छ, ठिक
हेर्नु
छ नि।
छ।
त कस्तो भएछ।
ओ यहाँ बस्नु त, तपाईँको यहाँ थोरै बोल्नु, तपाईँहरू यहाँ आउनुहोस्, यहाँ आउनु।
ल बसौँ है।
ल बस्नु
नानी ज्ञानी रहेछन्।
बस्नु, ल ल
ल ल बसौँ अरे अब। ल
लस्करै बस्नु त।
ल त दाइ यता आउनु।
वा
हो हुन्छ हुन्छ।
ल ल
ल फोटो खिचिदिन्छु ल बुवा।
ल
ल ल ल हुन्छ।
ल यसरी हाम्रो बुवाहरू यहाँनिर शमशेर पार्क रोज गार्डन घुम्न आउनु भएको छ। भनेपछि हजुरहरू यहाँ घुम्न आउनुभयो साथी साथी मिलेर।
हजुर हजुर, एकदम घुम्न यो
हो हजुर हजुर, डुलेर आएको।
ओहो, कस्तो लाग्यो त हजुरहरूलाई?
राम्रो लाग्यो, राम्रो आनन्द लाग्यो।
राम्रो लाग्यो नि?
राम्रो।
हजुर हजुर
अब म्याडम नानी, पहिले हाम्रो पालामा यहाँ ढुङ्गाभन्दा केही थिएन, तर यस्तो ढुङ्गाहरू हाम्रो साम्पाङज्यूले पन्स्याएर र अब यहाँनिर साँच्चै घुम्दै जाँदाखेरि अब त्यत्तिकै नछोडिकन घुमिरहँ जस्तो
हजुर हजुर, घुमिरहँ जस्तो
हो त रमित लाग्दो हो।
अब यस्तो।
रमित लाग्दो है।
अनि हाम्रो अर्का साम्पाङ चाहिँ एकदम चिरञ्जीवी आउन्, यस्तै मन बढेर जाउन्, एकदम राम्रो गर्दैछ, सबैको मन जितुन् होइन।
ओहो, हजुर हजुर हजुर,
अनि अझै त्यहाँबाट पनि अर्को स्टेप पनि हिर्काउन्। अब
ओ
हो त्यस्तो।
त्यही हो हामीहरूको आशीर्वाद एकदमै।
हजुर, आशीर्वाद है।
हो
ओहो, धन्यवाद। हाम्रो बुवालाई चाहिँ कस्तो लाग्यो?
धन्यवाद।
राम्रो लाग्यो नानी, राम्रो।
राम्रो लाग्यो है। ओहो, तपाईँ धरान कतिबाट हुनुहुन्छ?
तेह्रको हो,
ए, धरान 13को हुनुहुन्छ। ओहो,
14को म
14तिर होइन, 14को
धरान 14को।
14को।
अनि हाम्रो यता बुवा चाहिँ 14कै,
उही 14
हामी सँग उही माथि हो,
सबैजना 14कै हो। ओहो, तपाईँहरू साथीहरू क्लास मेट हो कि यहाँ बसेर साथी हुनुभएको दाजुभाइ हो?
होइन। अब खास चाहिँ हामीहरू यहाँ बसेर चाहिँ हो।
त्यस्तै हुन्छ नि।
ए, यहाँ बसेर चाहिँ।
अब पहिलेको चाहिँ अब थिएन। अब पहिले भन्दाखेरि
हामी तेह्रथुमतिरको पहिले चाहिँ
ए, तेह्रथुम।
अलिक तेह्रथुम भन्नु मात्रै कि उहाँको परो उता तल थथर, अब हामीहरूको परो खेदाप,
हजुर।
हो, तर
अब त्यस्तै हो। अनि
ए,
तेह्रथुमका मान्छे सबै।
तेह्रथुम चाहिँ तेह्रथुमको
तर सबैजना तेह्रथुमको र यहाँ पनि एउटै ठाउँमा बस्नुभयो।
हजुर
एउटै ठाउँमा।
ओहो, आफ्नै ठाउँको मान्छेसँग झन् सँगै बस्नु पाउँदाखेरि होइन
हो त,
अनि झन् कति रमाइलो रमाइलो हुने हो अब।
कति रमाइलो।
हो
ओहो,
यसरी अब भेट भयो, लु जाउँ हो भनौँ, अनि कहाँ मनपर्छ त्यो ठाउँमा जाउँ है भनौँ, हिँडो।
हजुर
हिँडेको।
हजुर, हिँड्यो होइन।
अनि अब यो ठाउँमा चाहिँ अस्ति एकखेप आइरहेको थियौँ, तर सबै थियौँ न यहाँ, उहाँ र म मात्रै थियौँ।
हजुर,
अनि आज चाहिँ संजोग रहेछ यहाँ, उहाँ गुरुसँग पनि भेट भयो, उहाँसँग पनि भेट भयो र आज चाहिँ चारजना ठ्याक्कै एउटा चाहिँ छोडियो।
अझै एउटा छोडिदिनु भएको छ।
अब अर्कोचोटि चाहिँ पाँचजना भएर आउने।
5जना भयो।
नानीको त कहाँनेरि?
मेरो धरानै हो, भोटेपुल।
कहाँनेरि हौ?
ए तल
ए भोटे तल।
हजुर। ओहो, ल,
के थरी पर्नु
ल ल
म सुनवार।
सुनवाल।
ए
हजुर
अब पहिले त दाजुभाइ हो सुनवाल र लिम्बू त।
हजुर हजुर
अब पछि अब त्यो के हो भने अब हामीले त्यो चाहिँ माथिबाट नि
हजुर
त्यो सदस्य छ नि केटी सुनारी होइन?
अब
हो
अब माथिबाट नि वज्र पऱ्यो, तलबाट भुइँचालो आयो, त्यो अब साइनो मिचियो र नि।
हजुर हजुर
अनि त्यहाँबाट यो हाम्रो भाषाबाट चाहिँ सायालाङ भन्छ, उसले विविध वर्ष ध्यान गरेर चाहिँ माथि ओम माङले
हो
हजुर हजुर
देउताले लु यसरी चाहिँ थर छुट्या भनेर अब छुट्याएर चाहिँ अब कोही सुनार, कोही
हजुर,
हो
लिम्बू, कोही
लिम्बू
त्यो
राई, अब कोही अब यी यस्तै यस्तै हाम्रो थर
कोही राई। हजुर। ओहो
वडा नै उठेर
छुट्टिएको।
ओहो,
आउनु भएको?
अनि कुटुम्ब खेल्न थाल्यौँ र चाहिँ वज्र पर्न छोड्यो, तल भुइँचालोले नै अब केही गर्न छोड्यो।
हजुर हजुर हजुर। ए, भनेपछि राई लिम्बू सुनारहरू एउटै दाजुभाइको छोराछोरी पहिला
त्यस्तो एउटा
एउटै हुन्छ
एउटै। ए हजुर हजुर। ओहो, भनेपछि बुवा मासतिर पनि जानुभयो, श्रमदान चौतारीतिर, आरा धरानतिर,
सबै गयौँ माथिदेखि
हेर्नु कहाँको माथि ऊ चिउरीबास पुग्यौँ नि।
खोलैसम्म आयौँ।
चिउरीबास पुग्नु भएको?
हामीहरू त चिउरीबास पुग्यौँ,
पुग्यौँ त। हो
चिउरीबास।
उहाँहरूले चाहिँ सक्नु भएन। अनि हामीहरू त चिउरीबास पुगी बसीभरि आएको।
हजुर।
अनि
सबै त्यो अब यताबाट सत्ता जाने
ए
अब यहाँबाट
ए, यताबाट फेरि यो पुल तरेर पारी रक गार्डन हुँदै जानुहुने।
अनि त्यताबाट जाने हो।
अब बेला भयो है म्याडम, अब हामीहरू पनि ठ्याक्क 4 बज्यो कि
ए हजुर हजुर।
ल
अब 2 घन्टा त लाग्छ हामीहरूलाई पुग्नलाई।
ल लागौँ ल
ओहो, हजुर हजुर।
ल
ल नानी
हो,
धन्यवाद छ है।
ल
हुन्छ हजुर, धेरै धेरै
ल
हस् है
धन्यवाद। ल, हाम्रो नाम भनिदिनुहोस् न,
हामीहरूको
हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो भट्ट के अरे भट्टराई केटो, भट्टराई
भट्टराई। ए भट्टराई। हाम्रो बुवाको नाम चाहिँ?
दिल्ली राम सिंहक लिम्बू
ओहो, दिल्ली रामसिंह लिम्बू।
लिम्बू पुग्यो।
ओहो, पहिला तेह्रथुममा जाँदाखेरि तपाईँहरूले ढागर बोकेको, नुन बोकेको त्यो प्रतिमा बनाउनु भएको छ, कस्तो लाग्यो हजुरलाई?
अनि त्यो त सबै बिर्सिने भइगयो नि, अब के गर्नु। अब नभए त यहाँ यी पसिना चुहाएर अब ढाकर मात्रै होइन, ओढ्ने अच्याउने
हजुर।
सबै लिएर जाने।
चामल खाजा म भुटेको मकै, अनि बर्खामा हो भने माथि घुम, अनि पकाउने भाँडा, अनि खाने थाल सबै बोकेर अनि घरै बोकेर हिँडेको हो नि हामीहरू त।
ओहो, घरै बोकेर।
छिटो हिँड्यो भने
अनि नभए कसरी हुनु र? अनि साह्रो छ नि।
ओहो है।
यही बाटो हुन्थ्यो,
ओहो
अब छिटो हिँड्यो भने 7 दिन लाग्थ्यो, नभए 8 दिन 9 दिन लाग्थ्यो यहाँ आएर
बाटो यही हो।
ओहो, तपाईँहरू हिँडेर जानुहुन्थ्यो त्यसरी?
माथि पुग्न हिँडेर हिँडेर एकदम। अब यो त्यो चिउरीबास त्यो साँगुरीको ओह्रालोमा त आगो बाल्दैन हौ राति त।
हजुर,
अनि त्यहाँ ऊ दर्शन ढुङ्गा मात्रै छ कि, अनि ठ्याक्कै ग्याम ग्याम टेक्दा झिर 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 आगो बल्थ्यो।
आगो बल्थ्यो।
बल्थ्यो।
ओहो, ठङ ठङ्गी।
ठङ ठङ नि, अनि जुत्ता नुहाउने
अब उस्केरको पालामा जुत्ता चप्पल थिएन,
हजुर।
हो
अनि यहाँ धरानमा त्यो मोटरको टायर हुँदैन हो, त्यसको बनाउँथे, त्यो ल्वाङकाटी ठोकेको नि।
हजुर।
अनि आठानामा पाउँथ्यो त्यो एउटा लाएर त्यस्तै ढुङ्गा गाडीमा लाएर गयो, कहिले त माथि त्यो थुथुनो चाहिँ ठोकिन्छ र अनि लडिन्थ्यो। यस्तै जमाना थियो नानी हो। तर हामी अलिक छिटो जन्म्यौँ र त्यस्ता दुःखहरू
हो नि,
हो
भोग्यौँ। अब अहिलेको चाहिँ धेरै बाँच्नु है, बाँच्नुहुन्छ पनि।
हो।
अब किन कोही कोहीले के भन्छन् भने अब तपाईँहरू जति हामी बाँच्दैनौँ भन्छ। अब हर कुराको सुविधा छ, कसरी बाँच्दैन भनिदिन्छु म नि।
हजुर हो हो।
अब अहिले त एउटा टाउको दुख्नु हुँदैन, एउटा भुँडी दुख्नु हुँदैन। अब कुद्दै गयो सुविधा त्यहीँ छ, उपचार हुन्छ। अब पहिले त हामी धामी देवारीको भरमा हिँड्ने मान्छे, कोही त कति त्यत्तिकै मर्थे।
ओहो
अब हामी चाहिँ अब यस्तै यस्तै हेर्नको लागि होला अलिक बाँच्यौँ कि।
ओहो, बाँच्नुभयो होइन पहिलाको अर्ग्यानिक खानेकुरा खाएर होइन। ओहो ल हुन्छ, हस्,
लागौँ ल अब बिस्तारै
लु लु धन्यवाद छ है म्याडम नानीहरूलाई।
thank you बुवा, हजुर धेरै धन्यवाद। ल हस्, thank you.
लु लु।
ल हाम्रो बुवाको नाम चाहिँ के होला?
ल नानी गर्नुहोस् है, गर्नुहोस् ल ल।
हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो नाम
हजुर,
जयबहादुर
जयप्रसाद
लिम्बू,
तुम्बाङबे लिम्बू।
लिम्बू हो।
तुम्बाफे लिम्बू। ए हुन्छ, thank you बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नानी।
हाम्रो यता हाम्रो बुवाको नाम चाहिँ,
मेरो त सिंह है, तक्सिङ सिंह।
ए तक्सिङ सिंह। हुन्छ ल, हजुरहरूलाई धन्यवाद। ल हस्, ल हस्।
ल नानी ल।
ल यसै गरी हाम्रो बाजे बोजूहरू बाजेहरू चाहिँ बुवाहरू उहाँनिर उहाँहरू घुम्नका लागि आफ्नो साथीसँगै चाहिँ यसरी लौरो टेकेर र आउनु भएको छ। र यसै गरेर पारी हुन्छ बुवा, ल पारी तर्दै हुन्छ, पुल पारी तर्दै हुन्छ भने यतातर्फ पनि फोटो खिचाउने फोटो खिच्ने यहाँनिर सबैजना आइरहनु भएको छ भने घुम्नका लागि चाहिँ आज निकै नै विभिन्न ठाउँबाट आउनु भएको छ। ल यतानिर यहाँनिर सेल्फी खिच्दै हुनुहुन्छ।
दाइको जस्तो विचार छ, जसरी साथ सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा पनि वैचारिक रूपमा पनि होइन, उहाँको अहिले सानियासँग कुरा गर्दा कस्तो लाग्यो त?
कस्तो कुरा गरेर मलाई एकदमै के एउटा मान्छे हिरा टुक्रा केही भेटेर लाग्यो। म त्यो मान्छे मिल्नुपर्छ नि त बोल्ने, तिमीहरूले सोध्नु, अब मलाई कसैले सोध्नु आएन, कसैले बोल्दिनँ, त्यस्तै बोल्ने पनि एउटा शब्द मिल्ने भर्ने ठाउँ हुनु पऱ्यो क्या।
हो हो हो, हजुर,
अब उहाँ चाहिँ म योगामा सँगै हामी गएको थियौँ क्या दिल्ली, योगाको टिचर हो, मलाई पत्याउँदैन टिचर भनेर, योगाको टिचर हो अब भनेर हिँड्ने भएन।
हजुर,
अहिले बाइ the way उहाँले आएर योगामा दिल्लीमा गएको थियौँ हामी 15 दिनमा सँगै गएको थियौँ।
ए अह,
मैले चाहिँ तर म चाहिँ त्यहाँ पनि सहयोग गर्ने क्या, त्यो रेलको पट्टी काट्दाखेरि त आमा कम्ता बिजोको भारी बोक्नु नबोक्ने छोरी मान्छेहरू त यति धेरै ब्याग बोकेको हुँदो रहेछ, त्यो मेकअपको सामान लुगाहरू गर्दाखेरि सुटकेस अनि बोक्दा, त्यही भएर यो गुरु हो।
तपाईँ भनेपछि यो गुरु दाजु पेट अलिक लागिरहेछ हौ।
अनि अब पेट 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 चाहिँ अब लाग्छ, के खाइन्छ उमेरले गर्दाखेरि।
खैर खैर त्यो आफ्नो ठाउँमा छ होइन।
अनि अब प्रसङ्ग, अनि मलाई चाहिँ उहाँसँग किन जोड्नु मन लाग्यो भने नि, ल ल आउँछ आउँछ, यो किन जोड्नु मन लाग्यो भने यो धेरैको अहिले मैले चाहिँ रियलिटी हो क्या, म कुनै पनि काम गर्दा रियलिटी मात्रै गर्नु मन लाग्छ।
उहाँसँगको प्रसङ्ग।
तिमीहरूले पनि सोद्धाखेरि त्यो भाइरल हुने नसोध्नु, यस्तो गर्दै भन्नु म त्यो मन लाग्दैन त्यस्तो भन्नु, रियल कुरा भएको कुरा त्यो चाहिँ भन्नु मन लाग्छ।
हजुर, अह अह,
मैले अब अस्ति तल हाम्रो शिवको बिहामा जाँदाखेरि साह्रो मान्छेसँग दुःख, मान्छे त बोल्दैन यार,
ए
बोल्छ कि गर्छ
ए तपाईँसँगै बोलेनन्।
ए
गर्छ, बोल्नु अलिक कस्तो कस्तो गर्छ अनि म कोट्याइ कोट्याइ बोलाउनु।
किन रहेछ दाइ तपाईँ हर्क साम्पाङको अभियानमा हिँडेर हो?
अब खै के हो त त्यो त मैले त्यही भनेको, मैले चाहिँ हामीले के भएको छ, हर्क साम्पाङले के बिगारिदिएको छ, उसले संस्था के गरिदिएको छ, मैले भन्छु क्या।
अह,
मैले धेरैजनालाई सोधेँ यस विषयमा के छ हर्क साम्पाङमा गल्ती भनेर सोध्छु क्या, कहीँ हेर्छु कहीँ पनि छैन, लिकेज लिक पनि छैन होइन, हुनु पऱ्यो नि त केही न केही त। अहिले देशमा राजनीतिमा कति कुरा आइरहेछ भाइरल होइन, कसले कति खायो, कहिले के खायो, कहिले के खायो होइन।
होइन दाइ, तपाईँ यो अभियानमा जोडिँदाखेरि मेयरज्यूको श्रम अभियानमा होइन, विकासको अभियान जोडिँदा साथीभाइ तपाईँसँग मुन्टो फर्काएर पनि हिँडे, त्यस्तो स्थिति आयो?
स्थिति आएर मलाई चित्त दुखेर, मलाई एकदमै मन दुखेर आयो क्या मेरो साथीभाइहरू, जब कि त्यो साथीभाइ नै चाहिन्छ नि त, त्यो साथीभाइ पनि भोलि मलाई चाहिन्छ होला, म फुचे होला नि, तर त्यही साथीभाइ हामीलाई चाहिन्छ नि त, चाहिँदैन?
ओहो, अह अह, हो,
तर साथीभाइहरू चाहिँ मेयरको अभियानमा हिँड्यो भनेर उहाँहरू
अनि त्यही त फेरि ठिक छ लु, उहाँले गल्ती देखाउनु पऱ्यो नि त मेयरको के गल्ती छ, गल्ती भनिदियोस्, त्यसको गल्तीमा हामी गर्न तयार छौँ।
हजुर।
किनभने म त तिनीहरूसँग हिँड्दा हिँड्दा साथीभाइसँग हिँड्दा हिँड्दा थाकेर म यता आएको हो नि त, होइन र, भोगेर आएको हो म। अब के अरे ढुङ्गा पो हान्नु गइनँ त, ढुङ्गा मुढा पो हान्नु गइनँ त, ढुङ्गा मुढा हान्नु पनि गइनँ भन्दा पनि कता कता कहिले त गए जस्तो लाग्छ। तर अरू बेला त हामीले सहयोग गरेको होइन, बोलेर सहयोग गरेको, हिँडेर सहयोग गरेको, भोट लाएर सहयोग गरेको। तर त्यो बेलाको र यो बेलाको अब फरक पर्छ क्या। मैले भन्नु खोजेको भने अब त्यो यति नै गल्ती त उहाँहरूलाई भन्न सक्दिनँ, तर त्यो बेलाको गराइ र यो बेलाको गराइमा फरक छ नि, फरक छैन भन्नुहोस् त तपाईँहरूले।
हजुर, फरक छ है।
अब त्यो बेलाको भोट हलाएर अहिलेको हलाएर अब 84 84 मिसन 84 भनिरहेको छ, के हो के कता 84 के कतै। तर अहिले उहाँ आएर मेयर साहबको मेयर हर्कसँग आएर चाहिँ त्यो काम गरेर हेर्दाखेरि धेरै गल्तीहरू देखियो क्या धरानको। अब अहिले मेन कुरो त यही हेर्दा थाहा पायो नि त, यही सामान हेर्दा हाम्रोमा कति पैसा आउँदो रहेछ, कति जाँदो रहेछ, कतिको काम हुँदो रहेछ भन्ने कुरो त लाटो हिसाबले पनि देखियो नि, होइन कि कसो? अब हामीले त हामी जस्तो सिधा सादा मान्छे, अब फेरि मलाई कति के भन्छ अरे, यो त व्यापारी हो किन लाग्यो भन्छ अरे क्या, यी सकारात्मक गरेर हेर्छ अरे क्या मैले। अनि मलाई विदेशबाट धेरै फोन आउँछ, तपाईँ चाहिँ यस्तो व्यापारी मान्छे, तपाईँले एकदम कसेर लाग्नुभएको छ भनेको, के कसेर लागेको छु म भन्छु, म के कसेर लाग्नु र, म जान्छु एक्सर्साइज गर्न, आफ्नो मनले मान्छ, जान्छु, काम गर्छु, आउँछु, के कसेर लाग्यो। अब त्यहाँ भएर दाल भात खान्छु, त्यो पनि भात पनि मलाई त दुख्छ, कहिले खानु मिल्दैन, त्यो पनि खाँदिनँ, तर काम चाहिँ सही छ नि त, त्यो भएर लागेको त भन्छु। ऊ खुसी हुन्छ क्या बाहिर मान्छे, तपाईँ नछोड्नुहोस् माइला, तपाईँ नछोड्नुहोस्, अरूले जे माइला माइला तपाईँ नछोड्नुहोस्, अरूले जे मेरो घरको हाम्रो आफ्नो मान्छेले नगर्नु, तपाईँले चाहिँ छोड्नु भएन, इज्जत राखिदिनुहोस्, तपाईँले जे गर्नु सही भयो भन्छ।
ए तपाईँ माइला। हजुर।
अब त्यसो भन्छ भने त्यसो गर्दा आफूलाई पनि कस्तो कस्तो लाग्छ क्या, अनि मलाई झन् जोस चल्छ, झन् गरौँ मन लाग्छ। अनि फेरि तर साथीभाइको त्यो कन्टेन्ट बोलेको हेरेर चाहिँ के चाहिँ भयो, के छ टु, अब जति पनि उत्तर दिनु पऱ्यो हर्क साम्पाङको कुराहरू जति पनि उत्तर दिनु, उसले हरेक पत्रकारलाई दिएको छ, सबैलाई दिएको छ होइन। नमस्ते न। अनि पत्रकार त जान्ने मान्छे हो नि त, पत्रकारले सोधेको उत्तर दिएको छ त, उसले ओके गरेको छ, अस्ति भर्खर काठमाडौँमा दिएर आयो। अब एउटा हाम्रो पत्रकार चाहिँ के भइरहेछ भने, के पत्रकार है तपाईँहरूको पत्रकार एउटा छ नि, उहाँहरू चाहिँ अलिक गल्ती लेख्यो, उहाँ पनि आएर चाहिँ यहीँ आएर डाइरेक्ट सोधिदियो हुन्छ भन्नु, किन उहाँ हर्क साम्पाङको चाहिँ के छ भने उहाँको नेचर झुक्ने नेचर छैन क्या, यति खराबी उहाँको। उहाँहरू जस्तो प्रतिष्ठित व्यक्तिहरू आएर पत्रकार के खोज पत्रकार भन्ने हुन्छ नि, भने उहाँहरू आएर चाहिँ उहाँहरू त अब काठमाडौँ बस्नुहुन्छ होइन, रियल कुरो चाहिँ यहाँ खोजेर गरे हुन्छ मलाई लाग्छ क्या। किन उहाँहरू पनि बिचमा त्यस्तो धरानको विषयमा किन पर्नुहुन्छ भन्ने मेरो कुरा। गल्ती के थियो होला, गल्ती भयो भने हामी पनि भनिदिन्थ्यौँ हुन्छ, गल्ती त नहुने कुरो हुँदैन होइन, मान्छेमा गल्ती नहुने कुरो हुँदैन। तर गल्ती चाहिँ, गल्ती भनेको चाहिँ जुन के भन्छ त्यो घुस खाने फटा त्यस्तो खालको गल्ती चाहिँ छैन जस्तो लाग्छ मलाई। अरू गल्ती बोल्ने ओर्ने यताउता मान्छेमा हुने हुन्छ नि, आफ्नो भाषा अब म पनि के अलि केही मिल्दैन मेरो पनि कुरा, त्यस्तो त्यो हुन्छ। तर उहाँले चाहिँ कसैलाई केही गल्ती गरेको छैन जस्तो लाग्छ भनेर त्यही पनि त अब तपाईँहरू दुईजना खतरा खतरा पत्रकार भएर भनेको है यसमा सानो उहाँहरूलाई चाहिँ सोधियोस्, तपाईँलाई सोधोस्, तपाईँलाई पनि सोद्धा हुन्छ नि त उहाँ पत्रकार त, किन त्यो हाम्रो खोज पत्रकार त राम्रै पत्रकार हो नि त होइन, उहाँ पनि किन इन्भल्भमा फस्नु भन्ने मेरो कुरा है। फेरि नराम्रो शब्द चाहिँ बोलेको होइन फेरि यसमा होइन। अनि त्यस्तो छ। अब अरू कुरा अब यहाँ फेरि अब काम।